यत्रो वर्ष भयो बाबु, म कति रोएर बसेको छु, कति के गरेर बसेको छु। एउटा छोरो आजसम्म सपनामा देखेको छैन। एउटा फुरुक्क परेको चिटिक्क परेको कुर्ता सुरुवाल लगाएको धोती पाटा फेरेका मान्छेले माथि तल माथि गएर ठङठङ म निन्द्रामा ठङठङै गएर उता कुलको कोठापट्टि यसरी त्यो मान्छेले जमला हात गरेर अब तेरो छोरो वर्ष दिनमा आउँछ भनेर भन्यो बाबु मलाई। के गर्नु, आइदिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, त्यति छ। अब के गर्नु त बाबु, त्यति हो, म धेरै बोलेर गर्न सक्दिनँ।
घरबाट चाहिँ राम्रै सरसल्लाहले नै जयपुर जान्छु म भनेर जानुभएको हो। उहाँ सरसल्लाह त्यस्तो कल झगडा केही भएर हिँड्नुभएको होइन, राम्रोसँग जयपुर जान्छु म भनेर हिँड्नुभएको हो। 6 महिनासम्म उहाँ हिँडेको, 6 महिनासम्म फोन फान राम्रो हाम्रो बात भइरहन्थ्यो। 6 महिनापछि अनि फोन उहाँको लागेन। त्यहाँबाट न कसैले लगे न अब केही मैले कमाउन सकिनँ, म एक ठाउँमा गएर ज्यान पालेर बस्छु भन्ने प्रयासले कतै जानुभयो कि घर छोडेर कहाँ जाउँ, अब आउनुहुन्छ आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि न कहिले फोन गर्नुहुन्छ कि, अब यिनै छोरछोरी बढ्लान् गर्लान्, यही उसले छोरो छ एउटा, छोरी छन् दुईटी, यिनलाई पढाउन पाए केही गर्थे कि उहाँले अब नभए पनि भन्ने यही सोचले दुःख गर्दै गर्दै बसेँ म। आम्दानी त मेरो के हुनु र, यही खेतबारी यसो कमाइ गरो खायो, यसो एउटा दुइटा यसो बाख्रा बस्तु गरो, त्यही दुःख गर्दै खाँदै यसो अर्म पर्म गर्दै यस्तै दुःख गरेर बसेको हुँ म त। भए अब उहाँले घर सम्झिनु भयो, फर्किनु भयो, आउनुभयो भने ठिकै छ, आउनु भएन भने पनि मलाई धर्म हो, बुढी सासू पालेर बसिरहेछु, छोराछोरी हुर्काएँ बढाएँ पढाएँ, मलाई सासूले आशिक दिनुहुन्छ, बुबाले त घर सम्झिनु भएन भने तपाईँ किन पीडा लिनुहुन्छ, किन गर्नुहुन्छ, म छु भनेर छोराले सान्त्वना दिइरहेछ। मलाई एउटा छोरो भयो भने सान्त्वना दिइरहेछ, अनि म त्यही आशमा बसिरहेको छु अहिले। मलाई अब उहाँको लागि चाहिँ अब सम्झेर घर फर्केर उहाँ आउनुभयो भने ठिक छ, अब आउनु भएन भने पनि मलाई भएको नभएको उहाँको केही खबर छिटो चाँडो पाउन पाए हुन्थ्यो भन्ने धारणा छ।
दर्शकबिन नमस्कार। आज म रामेछाप जिल्ला गोकुलगंगा गाउँपालिका वडा नम्बर 5 स्थित खहरे निवासी शारदा खड्कासँग संवाद गर्दैछु। शारदा खड्का विगत 8 वर्षदेखि श्रीमानको प्रतीक्षाको पीडामा गुज्रिरहनु भएको छ। आजभन्दा करिब 8 वर्ष अघि शारदा खड्काको श्रीमान देवराज खड्का घर बनाउँदा लागेको ऋण तिर्न भनी भारत पस्नु भएको थियो। भारत गएको करिब 6 महिनासम्म देवराज खड्का परिवारको सम्पर्कमै हुनुहुन्थ्यो। परिवारलाई फोन गर्नुहुन्थ्यो, आफ्नो अवस्थाबारे बताउनुहुन्थ्यो। तर 6 महिनापछि देवराज खड्का परिवारको सम्पर्कबाट टाढा जानुभयो। परिवारसँग कुनै सम्पर्क हुन सकेन। उहाँले पनि परिवारलाई सम्पर्क गर्नु भएन। परिवारले पनि देवराज खड्कालाई सम्पर्क गर्न खोज्दा उहाँ बसिरहेको ठाउँबाट अन्यत्र गएको जानकारी प्राप्त भयो। त्यस पछाडि आज पर्यन्त न त देवराज खड्काले परिवारलाई सम्पर्क गर्नुभएको छ, न त परिवारले नै देवराज खड्का बसेको ठाउँ पत्ता लगाएर सम्पर्क गर्न सफल भएको छ। विगत 8 वर्षदेखि देवराज खड्का भारतमा सम्पर्कविहीन हुनुहुन्छ। यता परिवारमा देवराज खड्काकी 88 वर्षीय बुढी आमा, एकजना छोरा, दुईटा छोरी र श्रीमती हुनुहुन्छ। सबै परिवार उहाँकै प्रतीक्षामा गहिरो पीडामा छ। उहाँको प्रतीक्षामा बाटो कुरिरहेको छ। परिवारले देवराज खड्कालाई खोज्ने प्रयास नगरेको पनि होइन, तर अहिलेसम्म पनि उहाँको अवस्थाबारे जानकारी भएको छैन। अहिले पनि उहाँको परिवारले देवराज खड्का खोजी अभियान जारी राखेको छ। परिवारको सो अभियानमा साथ दिनको लागि मैले पनि केही दिन अघि रामेछाप जिल्ला गोकुलगंगा गाउँपालिका वडा नम्बर 5 खरेमा रहेको उहाँकै घरमा गएर देवराज खड्काकी बुढी आमा र श्रीमतीसँग संवाद गरेको छु। संवादमा देवराज खड्काकी बुढी आमाले आफ्नो एक्लो छोरो छिटोभन्दा छिटो घर आइदियोस् भन्ने कामना गर्नुभएको छ। श्रीमती शारदा खड्का संवादको क्रममा धेरैचोटि भावुक हुनुभयो। साथै शारदा खड्काले यो भिडियो हेर्ने आम दर्शकलाई भिडियो धेरैभन्दा धेरै सेयर गरिदिएर भारतमा रहेका सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिन पनि आग्रह गर्नुभएको छ, ताकि यो भिडियो उहाँको श्रीमान समक्ष पनि पुगोस्।
म पनि आम दर्शकलाई त्यही आग्रह गर्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिएर सहयोग गरिदिनु होला, ताकि छिटोभन्दा छिटो यो भिडियो उहाँको श्रीमान समक्ष पुगोस्। मैले त देवराज खड्का खोजौँ अभियानमा साथ दिएको छु, तपाईँले पनि यो भिडियो हेरेर यो भिडियो सेयर गरिदिएर साथ दिनुहोला। परिवारको एक्लो छोरो, कसैको श्रीमान कसैको बुबा सम्पर्कविहीन हुँदा या हराउँदा परिवारमा कुन हदसम्मको पीडा हुन्छ उहाँको परिवारलाई गहिरोसँग अनुभूति छ। त्यसकारण उहाँको परिवारलाई पीडाबाट मुक्त गराउनको लागि उहाँको परिवारको देवराज खड्का खोजौँ अभियानमा तपाईँले पनि यो भिडियो सेयर गरेर साथ दिन सक्नुहुन्छ। आजको भिडियो विगतको भन्दा विशेष छ, अर्थपूर्ण छ, महत्त्वपूर्ण छ, त्यसकारण भिडियो पुरै हेरिदिनु होला है त। हजुरहरू दुवैजनालाई स्वागत छ ल।
हस्, नमस्कार।
आफ्नो अलिकति परिचय दिनुहोस् न, छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम शारदा खड्का, नामाडी वार्ड नम्बर 5, गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 5 हो। हजुर,
आज मैले हजुरसँग कुराकानी गर्न चाहेको अङ्कलको विषयमा, यो घटनाको बारेमा भनिदिनुहोस् त। कति साल पहिला उहाँ यहाँ घरबाट कहाँ जानुभएको थियो भनिदिनुहोस् त।
योभन्दा अहिले 7 साल ठ्याक्कै भयो। यो सालमा हिँड्नुभएको भन्ने चाहिँ त्यति उ नै भएन मलाई। यो साल भन्ने चाहिँ 7 वर्ष भयो, अब 8 लाग्छ अब असोजबाट हिँडेको।
7 वर्ष भयो।
अनि यहाँ घरबाट चाहिँ राम्रै सरसल्लाहले नै जयपुर जान्छु म भनेर जानुभएको हो। उहाँ सरसल्लाह त्यस्तो कल झगडा केही भएर हिँड्नुभएको होइन, राम्रोसँग जयपुर जान्छु म भनेर हिँड्नुभएको हो। त्यहाँबाट 6 महिनासम्म उहाँ हिँडेको, 6 महिनासम्म फोन फान राम्रो हाम्रो बात भइरहन्थ्यो। 6 महिनापछि अनि फोन उहाँको लागेन, किन लागेन किन लागेन भन्यौँ। अनि यहाँ हाम्रो दाइ देवर जेठाजुहरू हुनुहुन्थ्यो जयपुरमा, उहाँहरूले भन्नुभयो यहाँ अहिले छैन, हामीभन्दा धेरै टाढा गएर बसेको छ भन्नुभयो। त्यही साल हाम्रो दिवाली थियो, दिवालीमा
यहाँबाट जाँदा को को जानुभएको थियो? घर छोड्दाखेरि उहाँको साथमा को को हुनुहुन्थ्यो?
उहाँको साथमा हामी घरमा चाहिँ हामी दुईटी छोरी अनि छोरो, छोराले एसी दिएको थियो भर्खर, छोरो काठमाडौँमा पढ्न गएको थियो त्यतिखेर। दुईटी छोरी र आमा म घरमा थियौँ।
होइन, उहाँ जस्तै जयपुर जाँदाखेरि कोसँग जानुभएको थियो भनेको?
जाँदाखेरि चाहिँ यहाँ पर चाँचलाको सार्कीहरू दुईजना हुनुहुन्थ्यो। उहाँको त्यो लड्डु मुङ्रातीको चाहिँ उसको परिवार नै बाउ आमा साथमा लिएर गएको हो, ऊ सँगै लिएर गएको हो। अनि सँगै लिएर उसले गएको हो, उहाँ लगेर उसले छोडिदिएँ मैले। अनि हामी आफ्नो काममा लाग्यौँ।
अनि जस्तै सँगै जानुभयो अङ्कल है, सँगै गइसके पछाडि जयपुरसम्म उहाँहरू सँगै पुग्नु भएको थियो?
सँगै पुग्नु भएको थियो उहाँहरू, सँगै पुगेर अनि उहाँहरूले चाहिँ अनि अब लगेर अब ऊ म मेरा दाइ भाइकोमा बस्छु भनेर भन्नुभयो अरे। अनि हामीले छोडिदिउँ भने पछाडि सोद्धाखेरि
अनि उहाँले काम गरेको ठाउँ पनि थाहा छ हजुरलाई? कुन ठाउँमा उहाँ अङ्कल चाहिँ कुन ठाउँ बस्नुहुन्थ्यो जयपुरको, केही थाहा छ?
जयपुरको त्यो चाहिँ मलाई थाहा भएन, ठाउँ चाहिँ कुन हो, अब ठाउँ चाहिँ थाहा भएन, ठाउँको नाउँ चाहिँ खासै।
अनि उहाँ बसेको वरपर नजिकका कोही मान्छेहरू थिए?
वरपर पहिला चाहिँ नजिकै यहाँ ढालबहादुर खड्का र रङ्गबहादुर खड्का हुनुहुन्थ्यो पहिला, उहाँसँग चाहिँ नजिकै नजिकै। अनि मैले काममा लगाइदिएँ, काममा लाएर एक महिना पहिला पहिला दाइले काम कता कता गर्नुभयो, त्यहाँबाट उहाँले अब खर्च नभइसकेपछि काम गर्दै उसले पहिल्यै सकिसकेछन् दाइले खर्च सकेपछि एक महिनाको चाहिँ तलब दाइलाई काम लाएर मैले तलब झिकेर यहाँ भाउजूलाई पठाइदिएँ। एक महिनाको तलब भनेपछि त्यहाँबाट दाइले काम छोडेर अन्तै जानुभएछ भाउजू भनेर भन्नुभयो उहाँले मलाई।
अनि अन्त जाँदा चाहिँ जानकारी दिनु भएन छ?
अन्त जाँदा उहाँहरूलाई पनि भन्नु भएन छ, उहाँहरूले नि खोज्नु भएछ कहाँ गए के गरे भनेर, उहाँहरूलाई नि खोजी भएर खोज्नु भएछ। खोजिसकेपछि उहाँहरूले नभेट्टाएपछि मलाई यता भन्नु भएन। अनि पछि लो हरायो रे हरायो रे भने। अनि पछि दिवाली आउने बेलामा वैशाखमा चाहिँ अनि उहाँहरूले फेला पारेर चान्चुन अब नामाडी र बेताली भन्छ, बेताली जस्तामा ढालबहादुर रङ्गबहादुर बस्ने, उहाँ चाहिँ खिम्ती जस्तामा पुगेर बस्नु भएको रहेछ अरे।
ए पछि भेट चाहिँ पत्ता चाहिँ
पछि भेट चाहिँ भयो, पछि भेट भयो। त्यहाँ गएर बसेपछि अनि दिवालीमा पनि कुराकानी भयो। उहाँ ढालबहादुर खड्का उहाँ गएर अनि दाजुसँग कुरा गर्नुहोस् भाउजू भनेर मलाई भन्नुभयो। अनि कुरा गऱ्यौँ, बात गर्दाखेरि अनि दिवालीमा म आउँ कि नआउँ भन्नुभयो उहाँले। अनि भनेपछि दिवालीमा किन नआउनु, आउनुहोस् भने। म यहाँ पर मेलामा गएको थिएँ अरूको मकै गोड्न
हजुरको श्रीमानले आउँ कि नआउँ भन्नुभयो, हजुरले आउनुहोस् भन्नुभयो,
अनि मैले भने दिवालीमा कस्तो नआउनु, आउनु पऱ्यो नि भन्नुभयो भने मैले। त्यसो भनेपछि मसँग आएँ भने खर्च छैन, आइनँ भने म खर्च पठाउँछु भन्नुभयो। अनि खर्च नभए पनि आउने खर्च दाइहरूले हालिदिनुहुन्छ, जाने खर्च बरु यताबाट गरौँला, दिवाली 3 सालको दिवाली हो, आउनुहोस् भने मैले भनेर फोन राखियो। फोन राखिएपछि पछि अब दाइहरूसँग उहाँ आउनु भएन। अनि पठाउनु भएन, खर्च नि पठाउनु भएन, उहाँ पनि आउनु भएन।
खर्च चाहिँ पठाइदिनु भएको थियो त्यो बेला? अन्तिमचोटिको त्यही कुरा हो कि?
अन्तिमचोटिको त्यति कुरा हो। त्यति कुरा भएपछि चाहिँ अनि सम्पर्क त्यहाँबाट यहाँबाट उहाँहरू गइसकेपछि अनि उहाँहरू त्यो ठाउँमा गएर सोधी खोधी गर्दा पनि उहाँहरूले नि भेट्नु भएन अरे। हामीसँग पनि सम्पर्क त असौजमा उहाँ जानुभयो, फागुनसम्म उहाँको मोबाइलमा फोन लाग्थ्यो, फागुनबाट उहाँको मोबाइलमा फोन लाग्न छोडो। उहाँहरूले पनि दाइ भाइ उहाँ गएर अनि उनीहरूको मोबाइलबाट मसँग बात गराएको हो, उहाँको मोबाइल फागुनबाटै थिएन, असौजमा जानुभयो, फागुनसम्म मसँग बात भयो, फागुनबाट उहाँको मोबाइल बिम भयो।
ए, मोबाइल नहुँदा पनि पछि चाहिँ कुरा गराइदिनु भयो।
कुरा चाहिँ उहाँ रङ्गबहादुरले र ढालबहादुरले गएर उहाँ गएर उहाँहरूले मसित बात गराइदिनु भयो। अनि उहाँहरूले बात गराएपछि बोलचाल चाहिँ भयो, कति वैशाखसम्म चाहिँ बोलचाल भयो उहाँको मोबाइल नभए पनि। वैशाखबाट चाहिँ नि हाम्रो सम्पर्क बिम, कहाँ जानुभयो के गर्नुभयो, हामी यहाँबाट गएर उहाँ हामीले खोज्यौँ, उहाँ जाँदाखेरि रहेनछ। अनि फलानु मान्छे यहाँ थियो कहाँ गयो भनेर भन्दाखेरि त्यो मान्छे हिँडेको त 6-7 दिन भयो, यहाँबाट त अन्तै गयो भनेर भन्नुभयो दाइ भाइले। त्यो भनेपछि अनि अब त्यहाँदेखि चाहिँ अनि हाम्रो फोन फान कसैले भेट्यौँ देख्यौँ केही छैन।
समग्रमा भनौँ न, घर छोडेको कति महिनासम्म संवाद भयो उहाँसँग?
अब असौजमा हिँड्नुभयो, असौज कार्तिक मङ्सिर पुस माघ फागुन 6 महिनासम्म भयो, त्यस पछाडि भएन।
त्यस पछाडि भएन। खोज्नको लागि के प्रयास भयो?
खोज्नको लागि हाम्रो केही प्रयास भएन। अब यो मिडियाहरू नि थियो भन्ने कुरा गर्नुहुन्थ्यो। अब घरको स्थितिले म अब एक्लो आइमाई थिएँ, म कहीँ छोडेर जान पाइनँ। बच्चाहरू अब छोरो एसीतिर पढ्न भनेर गयो। अहिले दुईटी छोरी छन्, एउटी 12को परीक्षा दिएर बसी, 11को परीक्षा दिए एउटी। मैले अब नानीहरू सानै थिए उहाँ हिँड्दाखेरि, मैले पढाएँ बढाएँ, अहिले ठुल्ठुला बनाएँ। अहिले अब उहाँको केही छैन। कति 88 वर्षको सासू पालेर बसेको छु घरमा।
भने पछाडि अहिले 7 वर्ष भयो अङ्कलले छोड्नुभयो,
हजुर 7 वर्ष भयो। अब यो असौजबाट 8 लाग्छ उहाँ घरबाट हिँडेको,
भनौँ न 7 वर्ष भयो होइन सम्पर्क नभएको।
7 वर्ष भयो।
अनि घर छोड्दाखेरि जस्तै परिवारमा छोरा एसी दिएर बस्नु भएको थियो है,
ऊ 11 पढ्छु म काठमाडौँमा भनेर छोरो गयो एसीमा पास भएर। भदौ 15 गते छोरो काठमाडौँ गयो, असोजको 5 गते घरबाट हिँड्नुभएको हो। राम्रो सरसल्लाहले हिँड्नु भएको खर्च लिएर।
अनि अहिले चाहिँ जस्तै सामाजिक सञ्जाल छ, मिडिया छ है, तपाईँले सामाजिक सञ्जालमा मिडियामा अथवा जो बाबु हुनुहुन्छ उहाँहरूले सञ्जालमा मिडियामा के प्रयास गर्नुभयो, केही सन्देश प्रवाह गर्ने खालको अहिलेसम्म गर्नुभएको छैन?
अहिलेसम्म गरेको छैन हामीले। अब त्यो पनि त्यही हो, सानै बालखै यस्तै थियो, घर परिवारको स्थिति यस्तै छ। अब यसो दुःख गरेर खाएर बसेका छौँ। अब ऋण थियो धेरै, ऋण घर बनाएर ऋण तिर्न भनेर हिँड्नुभएको।
कति अङ्कल खास गरी कति ऋण थियो अङ्कलले घर छोड्दाखेरि?
अङ्कलले घर छोड्दा यही घर बनाएको ऋण हो। त्यति बेला घर उसमा रातमा परेन, ऋण गरेर बनाइयो, ऋण गरेर थियो 6-7 लाख जति ऋण थियो। अहिले पनि त्यो ऋण थोरै थोरै चाहिँ यसो अलिअलि तिरियो, 6 लाख जस्तो ऋण अझै नै छ।
घर रातमा पनि परेन, नपरे पछाडि यो घरको ऋण तिर्नको लागि उहाँ जानुभएको थियो।
रातमा पनि परेन। घरको ऋण तिर्छु म कमाउँछु भनेर घरबाट राम्रो सल्लाहले निस्केर हिँड्नु भएको हो। अनि ऋण तिर्नु त परै जाओस्, अब उहाँको नै सम्पर्क बिम भएर बसिदिनु भयो। हामीलाई त अब ऋण नतिरे नि सम्पर्कमा आइदिए, घरमा आइदिए हुन्थ्यो।
अहिले जस्तै 7 लाख जति ऋण थियो तिर्न हिँड्नुभएको भनेर भन्नुभयो, अहिले बाँकी ऋण चाहिँ कति छ घरको?
अहिले ऋण अझै 5 लाख जस्तो ऋण छ घरमा। तर अब अस्ति भर्खरै मात्रै छोराले कता कताबाट के के गर्यो, 1-1.5 लाख रुपियाँ काठमाडौँबाट हालिदियो, बचतमा थियो, अझै बचतमा पनि छ, यता त्यता ऋण छ। यही त हो नि, घर व्यवहारमा बसेपछि केही हुँदो रहेनछ।
तपाईँको भन्नुको तात्पर्य ऋणको कुरै भएन, तपाईँ आउनु पर्यो भन्ने हो है।
हजुर
तपाईँलाई के लाग्छ खास गरी उहाँले त्यसरी एक हप्ता भइसक्यो छोडेर अन्त जानुभयो भन्दाखेरि किन सम्पर्कविहीन हुनुभयो होला जस्तो लाग्छ तपाईँलाई? जस्तै पहिलो पनि आफ्नो मोबाइलबाट फोन नगरेर अन्तबाट कुरा गराइदिनु भयो अरूले, हो कि होइन भन्नुहोस् त? किन होला उहाँको मोबाइल किन भएन, अनि अरूको मोबाइलबाट फेरि किन कुरा गराए, अनि फेरि अन्त किन जानुभयो, तपाईँलाई के लाग्छ?
मलाई त खै अब केही लाग्दैन टाढाको कुरो। अब उहाँ चाहिँ अब खै केही अब त्यहाँबाट न कसैले लगे न अब केही मैले कमाउन सकिनँ, म एक ठाउँमा गएर ज्यान पालेर बस्छु भन्ने प्रयासले कतै जानुभयो कि अब मोबाइल सम्पर्क अब थिएन होला, मोबाइल लागेन होला, केही बिग्रियो होला, न कतै गएर बस्नुभएको छ कि न अब केही गर्छु भन्नुभएको छ कि न हुँदै हुनुहुन्न कि न केही भइपरि आयो कि मलाई कसैले यस्तोमा कसैले ल्याइदिएनन्, त्यही हो लाग्छ मलाई। अब अरू चाहिँ के लाग्नु र,
पहिला उहाँसँग मोबाइल नहुँदा पनि अरूले अर्काको मोबाइलबाट कुरा गराइदिए, त्यो पनि एक किसिमको सम्पर्कविहीन थियो नि होइन र? त्यो पनि एक किसिमको भूमिगत जस्तै थियो नि होइन र? भूमिगत हुँदाखेरि खोजेर अरूले नै कुरा गराइदिए। यस अर्थमा अहिले पनि उहाँ भूमिगत हुनुहुन्छ भन्न त सकियो नि है।
त्यही त सकियो।
उहाँको मन किन भाँडियो जस्तो लाग्छ अथवा किन त्यसरी चटक्कै माया मार्नुभयो जस्तो लाग्छ? अघि नै तपाईँले भन्नुभयो म पैसा कमाउन सकिनँ, म यतै के गरेर बस्छु भनेरै होला कि अथवा उहाँ केही सोच्नु भएको होला अथवा फर्किनुहुन्छ होला, के लाग्छ तपाईँलाई?
अब मलाई लाग्छ अब कमाउन सकिनँ, अब घर जाउँ ऋण छ, अब घरमा जाउँ ऋण तिर्न सकिनस् भन्लान्, अब कमाइ छैन, कमाउन सकिनँ, अब त्यस्तै त्यस्तै भएर दुख पीडितले कतै बस्नुभएको छ कि अब केही अब त्यति बेर केही भइपरि आयो कि हो, त्यही शङ्का दुईमा एक लाग्छ मलाई। अब केही व्यवहार गरेर बस्नुभएको छ कि तिन कुरामा एक कुरा होला जस्तो लाग्छ।
तर तिन कुरामा एक कुरा भए पनि तपाईँलाई त थाहा हुनु पर्यो नि, एक कुरा त थाहा हुनु पर्यो नि होइन र?
अब त्यो सम्पर्कै नभएपछि त अब कसरी थाहा हुनु र मलाई। अब कहीँ कोही भेट्यौँ देख्यौँ भन्दैनन्। अब यहाँ देवर जेठाजुलाई भन्दाखेरि अब हामीले खोज्ने प्रयास गऱ्यौँ, यताउता सोध्यौँ, कहीँ भेटिँदैन देखिँदैन भन्नुहुन्छ। अब टाढाको कुरो मैले अब केही अन्तिजामै गर्न सकिनँ, बच्चाहरू सानै छन्, जाओ खोज भनौँ भने अब कहाँ जाओ भन्नु
यत्रो वर्ष अलिकति ढिलै भयो जस्तो लाग्छ तपाईँलाई खोज्नको लागि। त्यति बेलै अलिकति त्यो बसेकै एरियामा केही मान्छे लाएर अथवा केही सूचना प्रवाह गरेर त्यहाँको स्थानीय पुलिस प्रशासनसँग कुरा राखेर गरेको भए चाहिँ अलि छिटै भेट्ने सम्भावना हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ? अलि हाम्रोले अलि ढिलो गऱ्यौँ जस्तो लाग्छ तपाईँलाई?
हो त्यो मलाई लाग्छ। अब त्यति बेरै चाहिँ अब त्यहाँबाट निस्केर हिँड्ने बित्तिकै चाहिँ यता कहाँ गयो के गर्यो भनेर पुलिस चौकीमा खोज्न दिएको भए, आफन्त मान्छेले गरिदिएको भए न त्यतिखेरै पत्तो लाग्थ्यो कि जस्तो चाहिँ लाग्छ। अब आफन्तले आफ्नै अब कोखबाटै निस्केको भएनन्, उपरियाले न गरेको हो कि न होइन कि जस्तो लाग्छ। अब त्यस्तै लाग्छ मलाई चाहिँ। अब
अब कुरा गरौँ 8 वर्ष, यो 8 वर्ष कसरी बिते तपाईँका?
8 वर्ष अब यस्तै गरी अब छोरछोरी पढाउने, यस्तै अब दुःख गर्दै पढाउँदै, अब यसो खेती कमाइ गर्दै यस्तै यस्तै दुःख गर्दै बितो। अब सुखले बितो भनौँ भने त अब
सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ है।
सबैलाई थाहा छ, यस्तै यस्तै दुःख गर्दै अब यिनै अब घर छोडेर कहाँ जाउँ, अब आउनुहुन्छ आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि न कहिले फोन गर्नुहुन्छ कि, अब यिनै छोरछोरी बढ्लान् गर्लान्, यही उसले छोरो छ एउटा, छोरी छन् दुईटी, यिनलाई पढाउन पाए केही गर्थे कि उहाँले अब नभए पनि भन्ने यही सोचले दुःख गर्दै गर्दै बसेँ म।
जस्तै व्यवहारका कुरा भयो है, चाडपर्वका कुरा भयो, खर्च पनि त्यत्तिकै हुन्छ। तपाईँ आम्दानीको स्रोत चाहिँ के के छ तपाईँको अहिले?
आम्दानी त मेरो के हुनु र, यही खेतबारी यसो कमाइ गरो खायो, यसो एउटा दुइटा यसो बाख्रा बस्तु गरो, त्यही दुःख गर्दै खाँदै यसो अर्म पर्म गर्दै यस्तै दुःख गरेर बसेको हुँ म त।
भाइ कति वर्ष हुनुभयो?
भाइ 22 वर्ष भयो।
22 वर्ष। उहाँ अहिले के गर्नुहुन्छ काठमाडौँमा?
अहिले त्यो कोरियन भाषा पढ्यो 1 वर्ष, खोइ त्यसमा पनि नाम निक्लेन। अहिले मोबाइल पसलमा काम गर्छ, महिनाको त्यही 20,000 दिन्छ अरे तलब। अब खानापिना गर्छ, यसो घर खर्च अलिअलि हेर्छ उसले, दसैँ तिहार घर खर्च हेरेको छ अहिले 1 वर्ष 1.5 वर्ष जति भयो छोराले।
बहिनीहरू चाहिँ के यता के गर्नुहुन्छ पढ्न बाहेक?
बहिनीहरू अहिले 12को परीक्षा दिई ठुली छोरीले, कान्छी छोरीले 11को परीक्षा दिएर 12मा गई।
जसो तसो व्यवहार चलाउनु भएको छ है, बाख्रा पाल्नु भएको छ, धेर थोर थोरै थोरै तपाईँले पनि आम्दानी गरेर जीविकोपार्जन गरिरहनु भएको छ।
ऋण तिर्न नसके नि यसो घर व्यवहारलाई यसो दसैँ तिहार यसो परिआउँदा दाजुभाइ सराए उभिने ठाउँमा म अहिलेसम्म उभिरहेको छु, कोही भन्दा कोही पछि गरेको छुइनँ अहिलेसम्म।
अब एकतिर तपाईँको मनमा पीडा छ, है, अर्कोतिर आशा पनि छ, छोराले गरिरहनु भएको छ, छोरीहरू है हुर्किनु भएको छ, काम गरिरहनु भएको छ। यो एउटा मनमा पीडा, अर्को मनमा दुःख छ है। खास गरी कुनले जितेको छ तपाईँलाई? थोरै अलिकति आशाले जितेको छ कि थोरै निराशाले जितेको छ? तपाईँको मनमा बढी निराशा छ कि बढी आशा चाहिँ छ?
मलाई निराशा पनि छ थोरै र आशा पनि, उहाँ पनि फर्किनुहुन्छ होला, आउनुहुन्छ होला, घर यही हो, घर व्यवहार सम्झिनुहुन्छ, आउनुहुन्छ भन्ने आशा नि छ। मेरो छोरो भोलि बढ्छ, मेरा छोरीहरू छन्, मेरा छोरछोरीले गर्छन् भन्ने आशाले पनि म यो घर व्यवहार चलाएर घर धानेर बसेको हुँ।
जस्तै जब अङ्कल आउनु भएन है, तपाईँले आफ्नो मनमा चाहिँ के सोच्नुभयो? जस्तै समाजको लागि, जस्तै तपाईँ अलिकति बढी निराश है, अरूले के भने तपाईँलाई के भन्छन् भने?
मलाई भन्दैनन्, खासै केही भनेका छैनन् अहिलेसम्म।
जस्तै अरूले किन प्रयास नगरेको भनेर दबाब दिने, तिमी किन चुप लागेर बसेको, घर छोडेर किन नहिँडेको, खोज्न किन नहिँडेको भनेर पनि केही त्यस्तो भने?
त्यो कसैले मलाई अहिलेसम्म केही भनेका छैनन्, घर छोडेर किन खोजी गरिनस् भनेर कसैले त्यस्तो मलाई केही भनेका छैनन्। खोज्नु पर्थ्यो, यस्तोमा जानु पर्थ्यो भनेर मलाई कसैले नि लगाएको होइनन्। एक दुई दिन, एक दुईपल्ट चाहिँ मलाई कुलराज आरबटेको कुलराज सरले चाहिँ भन्नुभयो, खर्च नभएदेखि बरु हामी हालिदिन्छौँ। कुलराजको बुढाबुढीले चाहिँ त्यो कान्छी बुढीले र कुलराजले चाहिँ मलाई भन्नुभयो, खर्च नभए हामी गर्छौँ, केही मिडियामा जानुहोस् दिदी, बोल्नुहोस्, हामी खर्च नभए हामी गरिदिन्छौँ भनेर कुलराज सरको दुईजनाले चाहिँ मलाई भन्नुभयो, हामी खर्च नभए हामी हालिदिन्छौँ, बरु जानुहोस् मिडियामा एकपल्ट बोल्नुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो।
त्यति भए पनि सान्त्वना त हो नि होइन?
सान्त्वना हो,
त्यो भए पनि ठुलो राहत हो नि होइन?
ठुलो रात हो।
उहाँहरू बाहेक अरूले के भन्नुभयो?
अरूले कसैले पनि अहिलेसम्म मलाई भनेका छैनन्। उहाँले चाहिँ मेरी बहिनी हो फर्पुकै, अनि उहाँले दिदी हामी सहायता गर्छौँ, तपाईँ जानुहोस् एकपल्ट मिडियामा गएर बोल्नुहोस् भनेर उहाँ कुलराजको दुईजनाले चाहिँ मलाई भनेको हो।
अब उहाँले त्यसो भन्नुभएछ, तपाईँले व्यवहार धान्नु परेकाले तपाईँ चट्ट छोडेर हिँड्न पनि सक्नु भएन नि त है।
हजुर, मैले त्यही भने व्यवहार भएकाले अब चटक्क छोडेर जान सकेन। उहाँले त्यति भन्नुभयो, त्यतिभन्दा अरूले पनि लु जा यस्तो, अब आफ्नो वरिपरिकाले लु जा न त, जाउँ न त, अब म त्यत्तिकै जान पनि सकिनँ नि। आज मेरो छोरो भतिजो यसरी आयो र पो म यहाँ बोलेँ त, म जान सकिनँ। आइमाई केटाकेटी कहाँ जाने, के गर्ने, कि एउटा दह्रो मान्छेले लु हिँड यहाँ गएर गर्नुपर्छ भनेर मलाई कसैले भनेन। नभनेपछि म कहीँ जान सकिनँ। त्यही मनमा
फेरि तपाईँको व्यवहार अर्कालाई सुम्पेर हिँड्ने पनि कोही छैन नि होइन?
कोही छैन। अनि आफ्नो
तपाईँ नै हिँडिदिनु भए पछाडि त ढोका त लाग्यो साँच्चै भन्नुपर्दा, होइन र?
त्यो आफ्नो व्यवहारलाई सम्हालेँ। अब भए अब उहाँले घर सम्झिनु भयो, फर्किनु भयो, आउनुभयो भने ठिकै छ, आउनु भएन भने पनि मलाई धर्म हो, बुढी सासू पालेर बसिरहेछु, छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ, मलाई सासूले आशिक दिनुहुन्छ, छोरछोरीले मलाई गर्छन् भने म त्यही धारणामा बसिरहेँ घर धानेर।
सासु आमा कति वर्ष हुनुभयो?
94 सालको हो, अहिले 88 लाग्नुभयो असारबाट।
उहाँलाई समस्या के के छ स्वास्थ्यमा?
स्वास्थ्यमा खास समस्या अरू त यति बेलासम्म अब अरू समस्या त खासै छैन। यी घुँडा दुख्ने, खुट्टा दुख्ने, अलि बसेको ठाउँबाट उठ्न नसक्ने, त्यस्तै त्यस्तै मात्रै हो। खासै अरू समस्या चाहिँ
बाबु यो हड्डी सेका अरे बाबु, छोराले जचाइ लगी गरेको, म धेरै बोल्न सक्दिनँ क्या बाबु अचेलभरि, अनि बडै कुरा पनि बुझ्दिनँ।
तपाईँलाई चाहिँ केही छ समस्या स्वास्थ्यमा चाहिँ?
मलाई नि यस्तै ढाड दुख्ने यस्तो हुने हुन्छ। अब कसलाई भनौँ, दुख्छ, दुख्दै गरो, व्यवहार धान्नै पर्यो, त्यस्तै त्यस्तै छ। ढाड दुख्ने यस्तै यस्तै समस्या मलाई पनि छ, घुँडा दुख्ने यस्तै हुन्छ। अब व्यवहार नगरी भन भनौँ, कसलाई भनौँ, छोरछोरी सानै छन् भनौँ, यस्तै यस्तै छ।
छोराले चाहिँ तपाईँलाई के भन्नुभएको छ, सान्त्वना के दिनुहुन्छ?
अब उसले मलाई सान्त्वना, मम्मी अब कति पिर गर्नुहुन्छ, किन यसो गर्नुहुन्छ, अब म छु न, अब उहाँले त घर सम्झिनु भएन भने हामी सानो सानै थियौँ, तपाईँले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यत्रो बनाउनु भयो, बुबाले त घर सम्झिनु भएन भने तपाईँ किन पीडा लिनुहुन्छ, किन गर्नुहुन्छ, म छु भनेर छोराले सान्त्वना दिइरहेछ। मलाई एउटा छोरो भयो भने सान्त्वना दिइरहेछ, अनि म त्यही आशमा बसिरहेको छु अहिले।
त्यति भन्दा नि तपाईँलाई त ठुलो ढाडस मिल्छ नि होइन र?
बुबा नभए पनि म छु, अब पिरै पिरमा एकदम रोएर मात्रै हुँदैन, कराएर मात्रै हुँदैन, तपाईँ किन त्यसो गर्नुहुन्छ भन्छ। छोराले सान्त्वना दिएको छ, त्यही आशमा छोराले भोलि केही गर्ला भन्ने आशमा म बसेको छु अहिले।
भने पछाडि छोराबाट तपाईँ ढुक्क हुनुहुन्छ होइन?
छोराबाट म ढुक्क छु। मलाई अब उहाँको लागि चाहिँ अब सम्झेर घर फर्केर उहाँ आउनुभयो भने ठिक छ, अब आउनु भएन भने पनि मलाई भएको नभएको उहाँको केही खबर छिटो चाँडो पाउन पाए हुन्थ्यो भन्ने धारणा छ। अरू त अब त्यति नै हो।
उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब श्रीमानलाई अब कल झगडा गरेर हिँडेको होइन, अब राम्रैसँग घर फर्केर आइदिए हुन्थ्यो भन्न चाहन्छु। भेट्न पाए घर फर्केर आइदिए, यस्तो अवस्थाको आमा हुनुहुन्छ, एउटा छोरो, उहाँलाई पनि पीडा छ, मलाई पनि पीडा छ, त्यही भन्न चाहन्छु। छिटो चाँडो भेटेर टुङ्गो लागे आइदिए हुन्थ्यो भन्ने धारणा छ मेरो।
तपाईँलाई जस्तो पीडा अरूलाई त नहोस् भन्ने नै तपाईँको कामना हो नि होइन?
मेरो जस्तो पीडा, मेरो जस्तो दुःखका दिन अरूलाई नआओस्, यस्तो दुःख कसैलाई नपरोस्, मेरो जस्तो दिन नआओस् भन्ने लाग्छ मलाई। अरूलाई पनि, गाउँ वरिपरिकालाई पनि, आफ्ना छोराछोरीलाई पनि यस्तो दुःख नआओस्, सुख शान्ति होस्, राम्रो होस् भन्ने लाग्छ।
कतिपयले भन्छन् पर्खाइको तडपाई, पर्खाइको पीडाइ चाहिँ सबभन्दा ज्यादा हुन्छ अरे, तपाईँलाई पनि त्यही भएको छ नि होइन?
त्यही अब पर्खाइको पीडा छ, पर्खिरहेको छु। अब 7-8 वर्ष त भयो नै, अझै पनि आउनुहुन्छ कि भन्ने पर्खाइ छ, त्यही हो।
तपाईँ व्यवहार धानेर बस्नु भएको छ, उहाँलाई तपाईँको त्यही सन्देश, आए घर छ है, खेतबारी छ, आमा हुनुहुन्छ, परिवार हुनुहुन्छ है, यदि उहाँले अर्को व्यवहार गरेर बस्नु भएको रहेछ भने पनि तपाईँ के भन्नुहुन्छ?
अब अर्को व्यवहार गरेर बसे नि म केही भन्दिनँ उहाँलाई, के भन्नु र अब भन्ने, सानो बालखा केटाकेटी भए पो के भन्नु र, केही भन्दिनँ उहाँलाई। अब मलाई सम्पर्कमा आइदिए भयो, अरू केही परेन। व्यवहारै गरेर बस्नुभएको छ भने सम्पर्कमा चाहिँ भइदिए भयो, त्यति हो।
कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा हुनु पर्यो।
यस्तो ठाउँमा छु म, यसरी बसेको छु, व्यवहारै गरेर बसे पनि, त्यत्तिकै बसे पनि, कमाए पनि नकमाए पनि एकपल्ट मलाई सम्पर्कमा यस्तो ठाउँमा हुनुहुन्छ अरे भनेर सुन्न पाएँ, त्यति भयो मलाई। व्यवहार गरेर बसे पनि त्यत्तिकै बसे पनि त्यति भयो मलाई सन्तोक हुन्थ्यो। अब 8-9 वर्ष त मैले बिताएँ दुःख सुख गरेर, अब त छोरछोरी ठुला भए, अब एउटा सासूको पिर हो, एक्लो छोरो भोलि केही भइपरि आए कहाँ के गरौँ कसो गरौँ भन्ने त्यतिको पिर छ मलाई, त्यति हो।
ऋण तिर्नु परेन होइन, तपाईँ सम्पर्कमा आइदिए भयो भन्ने तपाईँको सन्देश छ।
त्यति हो। मलाई हिजो पनि मलाई त्यस्तै थियो, अहिले पनि भोलि मलाई श्रीमानले कमाउनु होला, आउनु होला, तिर्नु होला भन्ने त त्यो मलाई छैनै, त्यति गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। अब पहिला यहाँ हुँदा पनि अब त्यस्तै त्यस्तै गर्दै हिँड्नुहुन्थ्यो, त्यही भएर मलाई कमाएर भोलि सुख शान्ति दिनु होला त श्रीमानबाट छ जस्तो मलाई लाग्दैन। सुख चाहिँ मलाई दिनुहुन्न, नदिए पनि मलाई सम्पर्क भइदिएर त्यति भए भयो। सुख चाहिँ उहाँबाट मलाई होला भन्ने छैन, हिजो पनि थिएन, आज पनि छैन। अब
सपनामा कहिले देख्नुहुन्छ?
सपनामा त्यति राम्रो सपनै देख्दिनँ, कहिले कस्तो कहिले कस्तो, त्यस्तै खाँदै हिँड्दै गरेको यस्तो माते जस्तो त्यस्तै सपना देख्थेँ। अलिअलि त्यस्तैमा लागु हुनुहुन्थ्यो उहाँ पहिला पनि, यहाँ घर उँधो बस्दा पनि। अनि त्यस्तै त्यस्तै चाहिँ अलिकति झुम्रापानमा चाहिँ अलिक बेसी गर्नुहुन्थ्यो। अरू चाहिँ उहाँको बैगुन मलाई अर्की ल्याएर बस्नुभयो, यहाँ गाउँमा हुँदा पनि त्यस्तो हुनुहुन्न थियो, अर्की ल्याएर बस्नुभयो जस्तो नि लाग्दैन। कति त्यो धुम्रपान अलिक बेसी खाएकोले न काहीँ केही भयो कि, न त्यसले मात्रै जितेर केही भयो कि भन्ने चाहिँ लाग्छ मलाई।
दसैँ तिहार कसरी बित्छ? दिवाली कसरी बित्यो? भर्खरै सक्यो दिवाली पनि।
त्यस्तै अब अरू सरे तेरो यसको कमजोरी छ, यसको आयस्ता आम्दानी छैन, तँलाई यति कम भनेर कसैले भन्दैनन्। काहीँ के गर्छु रही कराई यता त्यता इष्टमित्र अब दाजुभाइ
एक किसिमको दसैँ तिहार दिवाली त अरूलाई देखाउनको लागि जस्तै हुन्छ नि होइन, मनैदेखि चाहेर त होइन नि होइन र?
मनैदेखि चाहेर होइन, अब बाध्यताले नि अब गर्नुपर्ने जसरी पनि। अब दिवालीमा पनि दाजुभाइ सराई उभिनु पर्यो, गर्नु पर्यो, बाध्यताले नि गर्नु पर्यो, रहरले चौपट रहोस् भएर चाहिँ होइन, अब नगरी नभएकाले गर्नु चाहिँ पर्यो।
हजुर के बोल्नुहुन्छ
खै बाबु धेरै केही बोल्न सक्दिनँ,
अङ्कलको बारेमा?
अब के गर्नु, आइदिए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, त्यति छ। अब के गर्नु त बाबु, त्यति हो, म धेरै बोलेर गर्न सक्दिनँ।
सपनामा देख्नुहुन्छ?
आजसम्म बाबु हिँडेको दिनदेखि त्यो मान्छेको सपना भन्ने मैले देखेको छैन। अनि यो माथि बाबुलाई ढिलो हुन्छ कि माथि चाहिँ गहिरो गाउँका हजुरबाबुलाई भने, नाति त कहिल्यै सपनामा देखिँदैन बा, के के गर्नु, म त्यति चाहिँ भन्छु, केही देखिँदैन किन होला त, देख्थिनौ, म देख्थिनँ भन्दाखेरि त्यसलाई केही हात पनि यसै गर्नुभयो। त्यो गहिरो गाउँको बाजेले केही गरेको छैन, त्यसलाई सन्चै छ, तिमीले सपनामा नदेखेको राम्रो, छोराछोरीलाई सपनामा देख्यो भने कहिल्यै सजिलो हुँदैन। यत्रो वर्ष भयो बाबु, म कति रोएर बसेको छु, कति के गरेर बसेको छु, एउटा छोरो आजसम्म सपनामा देखेको छैन। अहिले वर्ष दिन कुन मौकामा हो कोनि, यो तलमा सुत्छु म, एउटा फुरुक्क परेको चिटिक्क परेको कुर्ता सुरुवाल लगाएको धोती पाटा फेरेका मान्छेले माथि तल माथि गएर ठङठङ म निन्द्रामा ठङठङै गएर उता कुलको कोठापट्टि यसरी त्यो मान्छेले जमला हात गरेर अब तेरो छोरो वर्ष दिनमा आउँछ भनेर भन्यो बाबु मलाई।
कहिले भनेको?
यो वर्ष दिन भयो होला न, अब यो असारतिर वर्ष दिन भयो क्यार। यो कोदाको बिउ काट्दैछु पोहोरका वर्ष असारमै हो।
त्यति सपना चाहिँ सम्झिरहनु भएको छ।
त्यो सब मैले सम्झिराखेको छु, त्यो देखेको चाहिँ त्यति हो बाबु, आजसम्म छैन। अनि त्यो गैर गाउँको हजुरबाबुले पिर नगर, त्यो कहाँ गएर त्यो गएको अब 5 पल्ट भयो जयपुर गएको। अब यहाँ बुवा स्वर्गीय हुँदा पनि उहीँ नै थियो। आधा काममा बस्यो ओऱ्यो, बाबुको काम सामान सबै थोक गऱ्यो ओऱ्यो। वर्ष दिन भयो, 3टा नाति नातिना हुर्किए, त्यहाँबाट बाहिर गयो, 3 वर्ष बाहिरतिर गऱ्यो। अब जयपुर अगाडि नै बाउ छँदाखेरि जयपुरतिरै गएको 5 पल्ट भए बाबु जयपुर गएको।
अब यो भिडियो हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ अनि यो भिडियो धेरैले अब उहाँ समक्ष पुर्याइदिनुहुन्छ। उहाँले अब देख्नुभयो भने, यो भिडियो हेर्नुभयो भने के प्रतिक्रिया दिनुहुन्छ? अनि फेरि अर्कोचोटि पनि म अर्को भिडियो बनाइदिन्छु है तपाईँहरूको है।
हस् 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 हस्।
मैले आज तपाईँको निवासमै आएर संवाद गरेँ तपाईँसँग, जुन तपाईँको समस्या छ त्यसको विषयमा तपाईँसँग संवाद गरेँ। आज मलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो भिडियो हेर्ने सम्पूर्ण दर्शकको लागि तपाईँ के भन्नुहुन्छ?
सबैजनाले हेरेर भिडियो सेयर गरेर मलाई अघि बढाइदिनु होला, सबैले मेरो उसमालाई केही न केही निकालिदिनु होला भन्ने, सबैले हेरेर अघि बढाइदिनु होला भन्ने चाहना गर्छु म।
यो भिडियो चाहिँ सम्बन्धित ठाउँसम्म पुगोस्।
सम्बन्धित ठाउँसम्म पुगोस्, सबैले हेर्न पाउन्, सबैले सेयर गरिदिउन् हजुरहरूले, त्यही भन्न चाहन्छु म।